म जीएन शर्मा। नेपाली काङ्ग्रेसभित्रको अन्तर्द्वन्द्व भनौँ, यो अन्तर्कलहका विषयमा हामी सबै नै जानकार छौँ। अब काङ्ग्रेस के होला, किनभने मैले योभन्दा धेरैवटा अघिल्ला भिडियोमा पनि भनिसकेको छु, काङ्ग्रेस एकता भन्दा काङ्ग्रेस विभाजनको दिशातर्फ अगाडि बढिरहेको देखिन्छ भनेर। वास्तवमै आजका दिनलाई हेर्ने हो भने पनि एउटा काङ्ग्रेस सानेपामा, अर्को काङ्ग्रेस चुनदेवीमा देखिन्छ। ती फरक स्थानमा पार्टी कार्यालय भएका काङ्ग्रेसहरू एउटै हुन्, नेपाली काङ्ग्रेस नै हुन्, नेपाली काङ्ग्रेसकै नेताहरू हुन्। सम्पर्क कार्यालय भनेर खोलिएको चुनदेवीमा र पार्टीको केन्द्रीय कार्यालयमा रहेको कार्यालय रहेको सानेपामा रहेका काङ्ग्रेस काङ्ग्रेस नै हुन्। तर काङ्ग्रेसको अन्तर्कलह र अन्तर भनौँ न, यो बहस भनौँ कि यसलाई विवाद, यो विवादै भन्नुपर्छ, किनभने काङ्ग्रेसमा कुनै सैद्धान्तिक बहस भइरहेको होइन यो समयमा। यो अन्तर्कलह नै हो, यो आन्तरिक द्वन्द्व नै हो, हामी स्पष्ट भन्न सक्छौँ। र अहिले आएर अलिकति एउटा सङ्केत के देखिएको छ भने एउटा पक्ष यो द्वन्द्व अन्तर्कलहभित्रको, आन्तरिक द्वन्द्वभित्रको भन्दैछु म, सभापति गगन थापाले अब दुईटा काङ्ग्रेस जस्तो देखिएको एउटै काङ्ग्रेसलाई यो दुईटा जस्तो देखिएको भन्दैछु म, अस्ति नैदेखि पनि देखिएको पनि त्यस्तै छ। एउटा कार्यदल बनाएर आपसी सहमतिद्वारा एकताको सूत्रमा बाँध्न सकिन्छ कि भनेर कार्यदल बनाउने अहिले एउटा चर्चा चलेको छ। उता जो देउवा समूह भन्छौँ हामी, 14औं महाधिवेशनको भनौँ न त्यो बेलाको संस्थापन पक्ष, जसको नेतृत्व अहिले पूर्णबहादुर खड्काले गरेका छन्, संस्थापन इतर पक्ष भनौँ, संस्थापन इतर पक्ष भने 29 गतेको भेलाको तयारीमा छ। राष्ट्रिय भेलाको तयारीमा संस्थापन इतर पक्ष लागेको छ। उनीहरूले प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र स्तरमा प्रतिनिधि पठाउने तयारी गरिरहेको बुझिन्छ। यता सभापति गगन थापा एउटा कार्यदल बनाएर संस्थापन इतर पक्षलाई पनि कार्यदलका सदस्य मागिरहेका छन्। चर्चामा आए अनुसार, विभिन्न सञ्चार माध्यममा आए अनुसार भन्नुपर्दा, तर उता संस्थापन इतर पक्ष भने दुई जस्तो देखिएको, दुईटा जस्तो देखिएको काङ्ग्रेस सहमतिको ढोका चाहिँ खुल्ला छ, हामी सहमति गर्न पनि तयार छौँ, तर राष्ट्रिय भेला यो सँगसँगै हुन्छ नै भन्ने संस्थापन इतर पक्षको भनाइ छ। एकापट्टि सभापति कार्यदल बनाएर सहमतिको प्रयास खोजिरहेका छन्, अर्कोपट्टि संस्थापन इतर पक्ष राष्ट्रिय भेलाको तयारीमा छ। र संस्थापन इतर पक्षका नेताहरूको भनाइ के आएको छ भने यदि सहमति नै खोज्ने हो भने सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा र यता अहिले जो देखिएका छन् संस्थापन इतर पक्षका भनिएका नेताहरू, भनौँ न पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, यी चार नेताबीच चाहिँ एउटा सहमति हुनु पर्यो भन्ने कुरा पनि आएको छ संस्थापन इतर पक्षको। तर यो सहमतिको ढोका खुल्ला हुँदा हुँदै पनि हाम्रो राष्ट्रिय भेलाको कार्यक्रम चाहिँ रोकिँदैन। र अहिले संस्थापन इतर पक्ष प्रदेश स्तरमा, जिल्ला स्तरमा र निर्वाचन क्षेत्र स्तरमा आफ्ना प्रतिनिधि पठाएर सँगसँगै विभिन्न भातृ संस्थाका तत्काललाई संयोजकहरू चुनेर राष्ट्रिय भेलाको तयारीमा जुटेको छ। आन्तरिक रूपमा चुलिँदै गएको काङ्ग्रेसको यो विवाद विभाजनको दिशातर्फ जति मोडिएको छ, मिलनको बिन्दुमा पनि त्यति नै प्रबल चाहिँ छ। म यसो भन्दिनँ कि अब जसरी चुनदेवी र सानेपामा दुईटा काङ्ग्रेस देखिएका छन् बाहिरबाट हामीले हेर्दा, ती दुई मिल्न सक्दैनन् म भन्दिनँ, ती दुई मिल्नु पनि पर्छ। तर मिल्ने चाहिँ कसरी भन्ने एउटा प्रमुख सवाल पनि छ। संस्थापन इतर पक्षका भनाइलाई र उनीहरूका दलिल र जिकिरलाई सुन्ने हो भने 14औं महाधिवेशनबाट निर्वाचित समितिलाई विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिमा समाहित गर्नुपर्ने भनेको त्यसलाई एउटै बनाएर लैजानु पर्ने कुरो यी मिलिरहेको छैन। मुख्य अड्केको हलो कहाँ अड्को, कहाँनिर गएर हलो फँसिरहेको छ त्यो फाली भन्दाखेरि फाली फँसेको त्यहाँ छ यही 14औं महाधिवेशनको सन्दर्भ र विषय। अरू कुरामा जसरी काङ्ग्रेसका सभापति गगन थापाले झापा आएर पनि सिस्टमले अब चिन्दैन, यति दिनसम्म अद्यावधि नगरेमा, नवीकरण नगरेमा हामी जय नेपाल भनौँला, माया गरौँला, सम्मान गरौँला, तर काङ्ग्रेसको सिस्टमले चिन्दैन भनेका थिए। त्यो सिस्टमले पनि चिन्ने बनाउन सक्ने सहमति होला। तर देखिन्छ कस्तो भने चुनदेवीमा रहेको संस्थापन इतर पक्ष भन्नु पर्यो अहिले, उनीहरूको माग, उनीहरूको जिकिर नै के छ भने 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिमा समाहित गर्नुपर्ने, त्यसलाई एउटै बनाउनु पर्ने र त्यसपछि त्यसले नियमित महाधिवेशनको टुङ्गो लगाउने। अब नियमित महाधिवेशन त नेपाली काङ्ग्रेसले असोजमा हुने भनिसकेको छ, त्यसका लागि तयारी पनि भइसकेको छ। त यता संस्थापन पक्षको आफ्नो यो जिकिर छ। अब यही विषयलाई चाहिँ, यही मूल बुँदालाई भनौँ न, यो जहाँ फाली अड्केको छ त्यो विषयमा चाहिँ अहिलेको संस्थापन पक्ष मान्ने देखिँदैन। अरू विषयलाई मान्ने कुरामा लचक हुने सम्भावना संस्थापन पक्षले विगतदेखि नै देखाउँदै आएको थियो त्यो लचकता। तर यहाँ आइसकेपछि चाहिँ संस्थापन पक्ष पनि 14औं महाधिवेशनबाट निर्वाचित समुच्च कार्य समितिलाई विशेष महाधिवेशनको कार्य समितिसँग मिसाउन ऊ चाहँदैन, त्यो लक्षण पनि देखाएको छैन अरू विषयमा। अब यो बीचमा आएको कुरो अघि पनि मैले एउटा प्रसङ्गमा भनेको थिएँ, एउटा वार्ता समिति जस्तो आफ्ना पक्षका 2 सदस्यीय बनाउने कि 4 सदस्यीय बनाउने। अब यो सदस्य बनाउने कुरामा संस्थापन पक्षले भनौँ न महामन्त्री द्वय प्रदीप पौडेल, गुरुराज घिमिरे लगायत अरू पनि नेताहरूको नाम बाहिर आएको छ सञ्चार माध्यममा। तर संस्थापन इतर पक्षको कुरा के छ भने पार्टी सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मा बस्नुपर्छ, त्यसपछि डाक्टर पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइराला बस्नुपर्छ। चारजना नेताबीच एउटा सहमति हुन सक्छ, त्यो सम्भावना खोज्नुपर्छ, तर राष्ट्रिय भेला चाहिँ रोकिँदैन। बरु त्यो सहमति भयो भने यही राष्ट्रिय भेलालाई नै एकताको भेला बनाएर लैजानुपर्छ। देखिन्छ के त भन्दा सहमतिको ढोका पनि खुल्ला छ, त्यो ढोकाबाट बाहिर निक्लेर अरूतिर जाने ढोका पनि खुल्ला छ संस्थापन इतर पक्षको। र केही दिन अगाडि भएको प्रज्ञा भवनकै कार्यक्रमलाई हेर्ने हो भने पनि नयाँ पार्टी बनाएर लैजानुपर्छ भन्ने पनि कुरा आइरहेको छ। यो नयाँ पार्टी बनाउनुपर्छ भन्ने चर्चामा डाक्टर शेखर कोइराला अथवा साशङ्क कोइराला, डाक्टर साशङ्क कोइरालाको पनि नाम आइरहेको छ। नयाँ पार्टी नै बनाउने हो भने किन कोइराला परिवारबाट त्यो लिगेसीलाई कन्टिन्युटी नदिने भन्ने कुरा पनि आइरहेको छ। भने काँग्रेस मिल्ने सम्भावना जति छ, काँग्रेस नमिल्ने सम्भावना पनि त्यति नै छ भनौँ। यसलाई काँग्रेस फुट्ने र विभाजन हुने भन्दा पनि अलिकति सुन्दा पनि सहज लाग्ने शब्द चाहिँ काँग्रेस मिल्ने र नमिल्ने भनौँ। अब यो दुई पक्षकै वार्ता समिति जस्तो भनौँ न बनाउँदा पनि यहाँ के देखिएको छ भने मैले पहिल्यैदेखि पनि भन्दै आएको छु, यो फरक फरक पार्टी एकता गर्ने जस्तो देखिएको छ। वर्षौं लामो इतिहास बोकेको नेपालको राजनैतिक आन्दोलनको एउटा मेरुदण्ड नेपाली काँग्रेस, परिवर्तनको एउटा भनौँ न मूल पार्टी आज आएर दुईटै भएर न वार्ता गर्नुपर्ने भयो। एउटै थियो भने त किन वार्ता गर्नुपर्ने, एउटै थियो भने बरु सही सिद्धान्तको त्यहाँ बहस हुन्थ्यो होला। नयाँ परिस्थितिमा नयाँ ढङ्गले कसरी अब नेपाली काङ्ग्रेसलाई अगाडि बढाएर लैजाने, काङ्ग्रेसले बीपी कोइराला लगायतका नेताहरूले परिकल्पना गरेको त्यो समाजवादलाई कसरी त्यसलाई अहिलेको समय सापेक्ष बनाएर लैजाने, यो बहस हुन्थ्यो होला। एउटै काङ्ग्रेस भए यो महाधिवेशन आउने बेलामा हुनु पनि पर्ने त्यस्तै हो। हरेक राजनैतिक दलहरूले महाधिवेशन नजिक आइसकेपछि त्यो पृष्ठभूमिलाई हेरेर, पार्टीको धरातललाई हेरेर त्यसका चाहिँ आधारभूत मूल्य र मान्यता, ती आदर्शलाई पनि आत्मसात गर्दै नयाँ ढङ्गले कसरी जान सकिन्छ भनेर विभिन्न दस्तावेजहरू तयार गर्ने गर्छ।
त काङ्ग्रेसमा पनि यो हुनुपर्ने हो, एउटै भयो त। तर यहाँ समस्या के छ भने अब यो दुईटा जस्तो देखिएको काङ्ग्रेसलाई एउटा काङ्ग्रेस बनाएर नियमित महाधिवेशन जुन 15औं महाधिवेशन असोजमा गर्ने भनिएको महाधिवेशन छ, यो सम्पन्न गर्नुपर्ने काङ्ग्रेसलाई चटारो छ। यता नमिल्दा संस्थापन इतर पक्षले संवादको जसरी ढोका खुल्ला गरेको छ, हामी संवाद गर्न तयार छौँ, राष्ट्रिय भेलालाई नै एकता भेलाको रूपमा लैजान सकिन्छ भनेर जसरी भनिरहेका छन्, त्यहाँभित्रको अर्को एउटा आवाज पनि के छ भने हुँदैन भने अर्को पार्टी बनाएर पनि लैजानुपर्छ भनेको अर्को पनि उनीहरूको ढोका खुल्लै छ। यता संस्थापन पक्ष एकताको ढोका खोलेर बसेको छ। अब संस्थापन इतर पक्षसँग संस्थापन पक्षका कुरा मिलिहाले भने भन्नु पर्यो, किनभने यहाँ नमिल्ने एउटा बुँदा के छ भने यही 14औं महाधिवेशनको निर्वाचित कार्य समितिलाई विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिमा एक बनाएर लैजाने यो मान्न संस्थापन पक्ष पनि अहिलेसम्म तयार देखिँदैन। अब यसलाई कसरी समायोजन गर्ने हो? र संस्थापन इतर पक्ष संवादको ढोका उसले खुल्ला गरिरहेछ, राष्ट्रिय भेलाको तयारीमा लागेको छ। यदि संवादको ढोका खुल्ला भएर त्यो संवादको ढोका मार्फत चाहिँ वार्ता सफल हुन सकेन भने अर्को बाटो जाने भनेको अर्को पार्टी बनाउने हो। यो त काङ्ग्रेसकै धेरै नेताले पनि भनिसकिरहेछन्, सार्वजनिक सञ्चार माध्यममा पनि आइसकेका कुरा छन्। भने यो एउटा जटिल परिस्थिति छ नेपाली काङ्ग्रेसलाई। यो घरभित्रको यो अन्तर्कलहले वास्तवमा काङ्ग्रेस अहिलेको हकमा एक हिसाबले थिलथिलो जस्तो भएको छ। त्यो इतिहास, त्यो विरासत, त्यो धरातल बोकेको काङ्ग्रेस आज कता कता बिमारी जस्तो देखिएको छ। अब यो भाइरल ज्वरोसँग अलिकति जोडौँ, यो भाइरल ज्वरोले छोएको काङ्ग्रेसलाई अरू सामान्य औषधिले भएन भने एन्टिबायोटिक त चलाउन खोजिएको छ, तर त्यो एन्टिबायोटिकले पनि काम गर्ने हो कि होइन? त्यसैले यो पहिलो बुँदाका लागि कुन खालको एन्टिबायोटिक, अब नेपाली काङ्ग्रेसका दुईतर्फकै नेताले यो औषधि, यो ओखतीले यो ज्वरो निको हुन्छ भनेर औषधि सिफारिस गर्ने हुन् भनेको राजनैतिक रूपमा एउटा निकास खोज्ने हुन् त्यो संवाद मार्फत। यो चाहिँ हामीले पर्खनुपर्छ। तर सँगसँगै देखिन्छ कस्तो भनेदेखि असोजमा हुँदैछ काङ्ग्रेसको महाधिवेशन, संस्थापन इतर पक्षका आफ्नै भनाइ आफ्नै जिकिर छन्, संस्थापन पक्षका आफ्नै भनाइ र आफ्नै जिकिर छन्। यो बीचमा काङ्ग्रेसले संवादको ढोका खुल्ला गरेर कोही पनि त्यो ढोकाको नजिक पुगेर अथवा त्यहाँ बसेर एउटा निष्कर्ष निकाल्न सकेनन् भने एउटा काङ्ग्रेसले त महाधिवेशन गर्छ, तर अर्को काङ्ग्रेस अर्को पार्टीमा बदलिने हो कि नयाँ पार्टी पो बनाउने हो कि, यो आशंका गर्ने चाहिँ प्रशस्ति ठाउँ देखिएको छ। हेरौँ आउने दिनमा काङ्ग्रेसका नेताहरूले यो वार्ता मार्फत, संवाद मार्फत नेपाली काङ्ग्रेसलाई अब अहिले यो महाधिवेशनमा नयाँ ढङ्गले, नयाँ परिस्थितिमा, नयाँ दस्तावेजका साथ कसरी अगाडि बढ्छ काङ्ग्रेस, त्यो त नेताहरूलाई नै थाहा होला। तर कमसेकम एक बनेर महाधिवेशनसम्म पुगेर महाधिवेशनलाई सफल बनाउन सके भने तत्काल त्यो एउटा ठुलो सङ्कट टरेको मान्न पर्छ पनि, सकिन्छ पनि, हो पनि। तर यिनै लक्षण र यिनै सङ्केतले यो वार्ता अहिले नै मिलिहाल्ला जस्तो अवस्था छैन कि नेताहरूका भनाइ, अभिव्यक्ति, गतिविधि, दुईटा काङ्ग्रेसका दुई खाले कार्यक्रम, दुई खाले कुराले अब काङ्ग्रेस एक बन्ने सम्भावना जति छ भनेको काङ्ग्रेस मिल्ने सम्भावना जति छ, नमिल्ने सम्भावना पनि त्यति नै देखिन्छ। मैले पहिल्यैदेखि पनि भन्दै आएको छु, काङ्ग्रेस मिलोस्, काङ्ग्रेस मिल्नुपर्छ। हस्।